दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र भिडियोलाई लाइक सेयर पनि गरेर साथ दिनुहोला।
दर्शकवृन्द, हालै रवि लामिछाने नेपालको गृहमन्त्री भए पश्चात नेपालका माफियाहरूलाई तह लगाउने भन्ने एउटा अभियान थालेका छन्। त्यस्तै बाँसबारी छाला जुत्ता कारखानाको जग्गा अनियमितता वा निजीकरणको विषयमा बिनोद चौधरिलाई समेत हालै बयान लिएको छ। त्यसको विषयमा हामी भिडियो लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुहोला। उद्योगपति तथा नेपाली काङ्ग्रेसका सांसद बिनोद चौधरिले बाँसबारी छाला जुत्ता उद्योगको जग्गा हिनामिना प्रकरणमा बयान समेत दिएका छन्। तर उनी विरुद्ध मुद्दा चलाउने कि नचलाउने भन्ने टुङ्गोमा पुग्न केही समय लाग्ने काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुखले बताएका छन्। अब थप अनुसन्धान र थप प्रमाण सङ्कलन गर्ने काम हुन्छ, त्यसपछि मात्र मुद्दा चल्ने वा नचल्ने निर्णय हुन्छ। सहन्यायाधिवक्ता सन्देश श्रेष्ठले बीबीसी न्युज नेपालीका प्रदीप बस्याललाई बताएका थिए। अनुसन्धान जारी रहेको भन्दै बयानमा बिनोद चौधरिले भनेको कुराबारे टिप्पणी गर्न नमिल्ने सहन्यायाधिवक्ता श्रेष्ठले समेत बताए। बयान दिएर निस्किएपछि चौधरीले पत्रकारहरूसँग कुरा गर्दै अनुसन्धानमा सघाउन मौखिक रूपमा बोलाइएपछि आफू आएको बताएका थिए। उनले संसदमा उक्त प्रकरणबारे आफूले स्पष्ट पारिसकेको पनि बताएका थिए। 4 दशक अघि सरकारी स्वामित्वमा रहेको बाँसबारी छाला जुत्ता उद्योगको जग्गा अवैध किसिमले निजी बनाइएको आशंकामा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान गरिरहेको छ। उक्त प्रकरणमा यसअघि चौधरीका दुई भाइ अरुण चौधरि र बसन्त चौधरीले समेत बयान दिइसकेका थिए। प्रहरीले अरुण चौधरीलाई पक्राउ गरेर अनुसन्धानका लागि केही दिन आफ्नो हिरासतमा पनि राखेको थियो। बिनोद चौधरीसँग भने कार्यालय समय सुरु हुनु अगावै प्रहरीको रोहबरमा काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयमा बयान लिएको। मुद्दाको विषयमा टुङ्गो लाग्न केही समय लाग्छ। धेरै अगाडिको भूमि प्रशासनसँग जोडिएको कुरा छ। उति बेलाका प्रमाण र मानिसहरूसँग बुझ्नु पर्यो। त्यस बेलाको बाँसबारी छाला जुत्ता कारखाना सञ्चालक समितिसँग बुझ्नुपर्छ, त्यसैले केही समय लाग्छ भनेर श्रेष्ठले भनेका थिए। सीआईबीले चौधरीमाथि अनुसन्धान भइरहेको जानकारी दिँदै बुधबार एउटा पत्र समेत संसद सचिवालयमा पठाएको थियो। यसै बुधबार केही दिनदेखि चौधरी पक्राउ पर्न सक्ने चर्चा समेत चल्दै आएको थियो। प्रहरीले संसद सचिवालयमा पत्र पठाएपछि त्यस्तो आशंका अझ चुलिएको थियो। तर सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक होविन्द्र बोगटीले अनुसन्धानका क्रममा सामान्य बयानका लागि बोलाइएको भन्दै त्यस्तो अवस्था नरहेको बताएका थिए। अनुसन्धानका पाटा धेरै छन्, धेरै कुराहरू सङ्कलन गर्नुपर्ने हुन्छ, अनुसन्धान सकिनासाथ मुद्दा दर्ता हुन्छ उनले भनेका थिए। उनले यस प्रकारको घटनाको अनुसन्धानमा 1 वर्षको हदम्याद हुने र त्यसको केही महिना बितिसकेको बताएका थिए। यही साता गृहमन्त्री रवि लामिछानेले चाहिँ बाँसबारीको 10 रोपनी जग्गा सरकारको मातहत ल्याउने प्रक्रिया तत्काल थाल्न प्रहरीलाई निर्देशन समेत दिएका थिए। सरकारले केही सरकारी स्वामित्वका उद्योगहरूलाई निजीकरण गर्न 4 दशक अघि गरेको निर्णयसँग बाँसबारी स्थित सरकारी जग्गा हिनामिना प्रकरणको सम्बन्ध जोडिएको देखिन्छ। चौधरी परिवारका सदस्यहरूको स्वामित्वमा रहेको एउटा निजी कम्पनीले स्थापना गरेको बाँसबारी छाला जुत्ता कारखानाको नाममा रहेको 10 रोपनी जग्गा 2043 सालमा खरिद भएको थियो। बाँसबारी छाला जुत्ता कारखानामा च्याम्पियन फुटवेयरले 25% सेयर पनि किनेको थियो। सरकारले निजीकरण गर्ने निर्णयसँगै लिलामीको दोस्रो सूचनामा उत्कृष्ट प्रस्ताव पेश गर्ने सेयर धनीका रूपमा आफूहरूले उक्त जग्गा खरिद गरेको स्पष्टीकरण चौधरीले बुधबार प्रतिनिधि सभामा दिएका थिए। मालपोत सम्बन्धी कानुन अनुसार कुनै पनि सरकारी जग्गा निजी बनाउन नमिल्ने र उक्त किनबेचमा सरकारको अनुमति समेत नलिएको दावी गरिएको छ। सरकारको नाममा रहेको 18 रोपनी 3 आना 2 पैसा जग्गा बाँसबारी छाला जुत्ता कारखानालाई दिइएको थियो। त्यसमध्ये 10 रोपनी जग्गा बाँसबारी छाला जुत्ता कारखानाका तत्कालिक अध्यक्ष अजित नारायण सिंह थापा र चौधरी परिवारबीच विक्रम सम्वत 2043 भदौ 13 गते भएको सहमतिबाट चौधरी परिवारको बहुमत सेयर रहेको कम्पनीमा गएको सीआईबीको दावी छ। उद्योगका तत्कालिक अध्यक्ष थापा र चौधरी परिवारको तर्फबाट लुनकरण दास चौधरी बीच सम्झौता भएको र स्पोर्ट्स जुत्ता उत्पादनका लागि च्याम्पियन फुटवेयर कम्पनी स्थापनाको सम्झौता भएको प्रहरीले बताएको छ। लुनकरण दास चौधरी बिनोद चौधरीका बुवा हुन्। लुनकरण दास चौधरीको निधन भइसकेको छ। प्रहरीका अनुसार च्याम्पियन फुटवेयर सुरुमा बिनोद चौधरि र उनका माइला भाइ बसन्त चौधरीको नाममा पनि सेयर थियो। पछि अरुण चौधरीले अरूको सेयर आफूले सकारेका थिए। यस विषयमा बिनोद चौधरि भन्छन्, बाँसबारीको जग्गा नितान्त आर्थिक विषय रहेको दावी गर्दै त्यो राजनीतिक विषय बन्नु दुखद रहेको हो।
भनेका छन्। बिहिबार पत्रकारहरूसँग कुरा गर्दै लगानीकर्ता र करदातालाई राजनीतिकरण गर्न खोजिएको टिप्पणी गरे। 42 वर्ष अगाडि जग्गाको मूल्य कति नै पर्थ्यो होला। हजारौं रोपनीको निजी औद्योगिक ग्राम स्थापना गर्ने ग्रुपले मुलुकभरि नै 140 वर्षदेखि र अझै व्यवस्थित रूपले 80 वर्षदेखि विभिन्न परियोजना गर्ने ग्रुपले 10 रोपनी जग्गाको बारेमा कुनै प्रकारको कुदृष्टि राख्छ भन्ने सोच्नु नै विकृत मानसिकताको उपज बाहेक केही होइन। 45 वर्षको यात्रापछि मैले आफ्नो चरित्रको सर्टिफिकेट कसैलाई बुझाउनु पर्दैन। गृहमन्त्री रवि लामिछानेप्रति कटाक्ष गर्दै उनले भने, त्यो पनि खास गरिकन स्टन्ट गर्नेहरूलाई। सीआईबीका अनुसार चौधरी परिवारले बाँसबारी छाला जुत्ता कारखानाको नाममा रहेको 10 रोपनी जग्गा विक्रम सम्वत 2052 साल साउन 12 गते 36 लाख रुपैयाँ सरकारलाई दिएर आफ्नो नाममा बनाएको थियो। बाँसबारी छाला जुत्ता कारखानाको सेयर लगानी बापतको 36 लाख सरकारलाई दिएर उक्त कम्पनी निजी बनाएको र जग्गाको स्वामित्व हत्याएको प्रहरीको आशंका छ। महालेखा परीक्षकले त्यसबेला नै दिएको प्रतिवेदनमा बाँसबारीको जग्गा अर्को कम्पनीलाई दिने सम्झौता अपारदर्शी भएको र सरकारबाट निर्णय नभएको विषय औँल्याइएको प्रहरीको दावी छ। उक्त फुटवेयर कम्पनी अहिले सिजी चाँदबाग रेसिडेन्सी प्रालीका रूपमा छ। विवादित जग्गामा अहिले चौधरी परिवारले सञ्चालन गरेको चाँदबाग स्कुल छ। त्यसबारेमा यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सीआईबीमा उजुरी परेको विवरण आए पनि आयोगले अनुसन्धान अघि बढाएको थिएन। सरकारले रुग्ण उद्योग सम्बन्धी 2077 सालमा तयार पारेको एउटा प्रतिवेदनमा बाँसबारी छाला जुत्ता कारखानाबारे उल्लेख गरेको छ। स्तरीय छालाको जुत्ता उत्पादन गरी आयात प्रतिस्थापन गर्ने उद्देश्यसहित स्थापना भएको उक्त उद्योग राज्यको निजीकरण गर्ने नीति अनुरूप मिति 2049 सालमा निजीकरण गरिएको प्रतिवेदनमा उल्लेख छ। निजीकरण गर्नु पूर्व बाँसबारी छाला जुत्ता उद्योगले गुणस्तरीय जुत्ता उत्पादन गर्दै आएको समेत थियो।
दर्शकवृन्द, आजलाई यति नै। हामी अरू नयाँ नयाँ भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।